विद्या र नन्दकिशोर राजनीतिमा पुनः आउनु गम्भीर। बाबुराम भट्टराई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको क्रमशः आफ्ना मातृपार्टीहरू एमाले र माओवादी केन्द्रमा औपचारिक आबद्धता र क्रियाशीलताले देशमा र सम्बन्धित पार्टीहरूभित्र बहस र विवाद सर्जना हुनु हाम्रो शिशु संघीय लोकतान्त्रिक गणतन्त्रको स्वास्थ्य, मर्यादा र दिगोपनाका लागि गम्भीर विषय हो। यो मुद्दा अब सम्बन्धित पार्टी र तीभित्रका गुट उपगुटहरूको लाभहानि र चासोको विषय मात्र नरहेर देशको राष्ट्रिय हित, लोकतान्त्रिक गणतन्त्रको मर्म, हाम्रो शासकीय प्रणालीको चरित्र र नेपालका कम्युनिस्ट पार्टीहरूको वैचारिक राजनीतिक प्रतिबद्धतासँग समेत जोडिएको सार्वजनिक महत्त्वको विषय बन्न पुगेको छ। 1. हाम्रो संविधान र कानूनले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिले कार्यकाल पूरा गरेपछि राजनैतिक दलमा लाग्न पाउने, नपाउने वा कुनै राजकीय पदमा बस्न हुने नहुने भन्नेबारे केही नभनेकाले यो विषय कानूनी भन्दा पनि नैतिक, राजनीतिक र राष्ट्रिय हितको विषय हो। कतिपय कानूनले नबोलेका विषयहरूमा नैतिक मूल्य मान्यता, सार्वजनिक हित र राष्ट्रिय अन्तर्राष्ट्रिय परम्परा वा अभ्यास महत्त्वपूर्ण र निर्णायक मानिन्छन्। हाम्रो जस्तो भर्खरै वंशानुगत राजतन्त्रको अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्रको राष्ट्रप्रमुख वा सम्पूर्ण देश, जनता र दलहरूको अभिभावकको रूपमा निर्वाचित संवैधानिक राष्ट्रपतिको व्यवस्था गरेको मुलुकमा सुरु-सुरुका राष्ट्रपतिहरू र उपराष्ट्रपतिहरूले कस्तो परम्परा कायम गर्छन् भन्ने कुराले दीर्घकालीन महत्त्व राख्छ, अर्थात् कानूनी भाषामा नजिर कायम गर्छ। भारत लगायतका विश्वभरका संवैधानिक वा सेरेमोनियल राष्ट्रपति भएका लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकहरूमा पूर्व राष्ट्रपतिहरू, उपराष्ट्रपतिहरू समेत अवकाशपछि राजनीतिक दलहरूमा आबद्ध भएर काम गर्दैनन्। उदाहरणार्थ, भारतका पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद स्वतन्त्रता आन्दोलनको बेला नेहरू, पटेल आदिकै हाराहानीका भारतीय कंग्रेसका वरिष्ठ नेता र ठूला विद्वान थिए, तर अवकाशपछि कुनै दलीय राजनीतिमा लागेनन्। पछिल्लो चरणका कंग्रेसका वरिष्ठ नेता प्रणब मुखर्जी पनि पार्टीमा फर्किएनन्। संसारभर यस्ता थुप्रै उदाहरणहरू छन्। 2. हाम्रो संविधानले राष्ट्रपतिलाई प्रधानमन्त्री र मन्त्री परिषदकै निर्णयअनुसार कार्य गर्ने गरी सेरेमोनियल भने पनि देश र जनताको सर्वोच्च अभिभावकको रूपमा निकै महत्त्वपूर्ण र सम्मानित स्थान दिएको छ। अधिकार र कर्तव्य तोकेको छ। उपराष्ट्रपतिबारे धेरै नबोले पनि धारा 67(2) मा राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू उपराष्ट्रपतिबाट सम्पादन गरिनेछ भनेर राष्ट्रपतिकै हाराहारीको जिम्मेवारी र सम्मान दिएको छ। संविधानतः राष्ट्रपति पदको गरिमा, महत्त्व र उच्च स्थानबारे गम्भीरतापूर्वक निम्न कुरा मनन गरियोस्, अर्थात् धारा 61(2), 3 र 4 मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने, राष्ट्रिय एकताको प्रवर्धन गर्ने, संविधानको पालना र संरक्षण गर्ने, धारा 93 संसदको अधिवेशनको आह्वान र अन्त्य, धारा 95 संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन, धारा 113 विधेयकमा प्रमाणीकरण, धारा 267 राष्ट्रपति नेपाली सेनाको परमाधिपति, धारा 273 सङ्कटकालीन अवस्थाको घोषणा, धारा 276 सजायलाई माफी, मुल्तुबी, परिवर्तन वा कम, धारा 277 उपाधि, सम्मान र विभूषण, धारा 282 राजदूत र विशेष प्रतिनिधिको नियुक्ति आदि। यी सबै संवैधानिक राष्ट्रपतिले राष्ट्राध्यक्ष र देशको अभिभावकको हैसियतले दलीय स्वार्थ र आबद्धता भन्दा माथि उठेर निष्पक्ष ढङ्गले निर्वाह गर्नुपर्ने अधिकार र कर्तव्य हुन्। मनमा दलीय संकीर्णता र स्वार्थ बोकेर र भोलि कुनै दलमा फर्कनुपर्छ वा फर्कनेछु भन्ने आग्रह बोकेर गर्ने वा गर्न सकिने कार्य यी किम्मार्थ होइनन्। राष्ट्राध्यक्षले पार्टीको आबद्धता र क्रियाशीलता कायम राख्ने हो भने हाम्रो विद्यमान शासकीय प्रणालीलाई बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र उपराष्ट्रपति प्रणालीमा जाने हिम्मत गर्नै पर्छ। त्यसको छुट्टै विमर्श हुने स्वयंसिद्ध छ। 3. नेपालमा अर्को असाध्यै महत्त्वपूर्ण र संवेदनशील वैचारिक राजनैतिक प्रश्न पनि यहाँ जोडिन आउँछ। संयोगले भनौं, पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति दुवै भिन्न भिन्न दलमा आबद्ध तर एउटै कम्युनिस्ट वैचारिक राजनीतिक दर्शन अनुसरण गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। अहिले व्यवहार र भनाइमा केही फरक देखिए पनि एमाले अर्थात् एकीकृत मार्क्सवादी लेनिनवादी भनेको सन् 60 र 70को दशकको माओवादी नै हो। त्यतिबेला रुस र चीनका कम्युनिस्ट पार्टीहरूबीच ठूलो विवाद, ग्रेट डिबेट हुँदा चीन अर्थात् माओ समर्थक कम्युनिस्ट पार्टीहरूले आफू भिन्न र बढी क्रान्तिकारी देखिन पार्टीको नाम पछाडि कोष्ठमा मार्क्सवादी लेनिनवादी अर्थात् माले लेख्न थालेका हुन्, जस्तै नेकपा माले, भाकपा माले आदि। तर 80को दशक अर्थात् माओको मृत्युपछि पुराना मालेहरू पनि संसदवादी सुधारवादी धारमा जान थालेपछि सशस्त्र क्रान्ति पक्षधर संसारभरका कम्युनिस्टहरूले आफ्नो पार्टीको नाम पछाडि कोष्ठमा माओवादी लेख्न थालेका हुन्, जस्तै नेकपा माओवादी, भाकपा माओवादी आदि। तर अहिले नेपालको माओवादी पनि संघीय लोकतान्त्रिक गणतन्त्रको प्राप्तिसँगै शान्तिपूर्ण राजनीतिमा आएपछि एमाले र माओवादीमा तात्विक अन्तर रहेको छैन। यहीँनेर हाम्रा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई अहिले ठूलो वैचारिक सङ्कट र अन्योल परेको हुन सक्छ। शास्त्रीय मार्क्सवादी लेनिनवादी माओवादले राज्यलाई अमुक वर्गीय अधिनायकत्वको साधन मान्छ। कम्युनिज्म अर्थात् वर्गविहीन राज्यविहीन समाजसम्म पुग्नको लागि विद्यमान पुँजीपति वर्गको अधिनायकत्व भएको राज्यको स्थानमा बीचको कालखण्डभर सर्वहारा अर्थात् श्रमिक वर्गको एकल वा उसको नेतृत्वमा विभिन्न मध्यवर्ती वर्गहरूको अधिनायकत्व वा वर्चस्व भएको राज्य चाहिन्छ भन्छ। त्यस निम्ति राज्य र दलको नेतृत्व एकै ठाउँमा अन्तर्घुलन हुने वा हुनुपर्ने आग्रह गर्छ। विशेषतः स्टालिनको पालादेखि संस्थागत हुँदै आएको परिपाटी हो यो। पहिले युरोपका युरो कम्युनिस्टहरूले पछि 90को दशकमा मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवाद अर्थात् जबजको रूपमा एमाले र सन् 2003मा केही भिन्न रूपमा 21औं शताब्दीमा जनवादको विकासको नाउँमा माओवादीले एकदलीय पुरानो कम्युनिस्ट प्रणाली सट्टा बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली अङ्गीकार गरिसकेको अवस्था हो। त्यही विकसित वैचारिक राजनीतिक सोच अनुसार वर्तमान नेपालको संविधान बनेर हाम्रा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिले आआफ्नो राजकीय कार्यभार सम्हाल्नु रहेको हो। यस स्थितिमा उहाँहरूमा पुरानै शैलीको एकदलीय राज्य पार्टी स्टेटको धङधङ्गी कायम रहेको हो भने त्यो सही र उपयुक्त हुन्न। झन जबजको रक्षा निम्ति पुरानो पार्टीमा फर्कन लागेको भन्ने पूर्व राष्ट्रपतिको मिडियामा आएको भनाई सत्य हो भने त त्यो आफैमा जबजको स्पिरिट विरोधी कुरा हुन्छ। त्यसले एमाले र समग्र कम्युनिस्ट आन्दोलनको अग्रगामी रूपान्तरणमा अन्योल र संशय मात्र बढाउँछ। त्यसरी नै पूर्व उपराष्ट्रपतिको कदमले माओवादीको रूपान्तरणमा योगदान होइन, नोक्सान गर्न सक्छ। 4. नेपालमा अहिले एक ठान अरू पुरानै संकीर्ण र रूढिवादी सोच र शैलीका नेताहरू, लिडर्सहरू होइन, अग्रगामी नयाँ सोच र शैलीका गतिशील राजनेताहरूको टड्कारो खाँचो छ। देशको जटिल भूराजनीति, आन्तरिक राष्ट्रिय विविधता, चरम आर्थिक गतिहीनता र परनिर्भरता, भ्रष्टाचार र कुशासनको दुष्चक्र, आम निराशा र पलायनको प्रवृत्ति लगायतका समस्यालाई छिचोल्दै नयाँ युवा र आम जनतालाई तीव्र समृद्धि र अग्रगमनको दिशामा डोर्याउने भिजनरी मार्गदर्शकहरूको खाँचो छ। हाम्रा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति लगायतका हिजो संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति अतुलनीय योगदान दिएका नेतागणबाट जनताले यो अपेक्षा गर्नुलाई कसरी अन्यथा भन्न मिल्ला र? विज्ञश्रु किमधिकम इति अलम।
नीति 365, निरन्तर तपाईसँगै।